आज हामी एक नेपाली एक फलफूलको बिरुवा यस अभियानका साथ यस वर्षभरि नै यो कम्तीमा हो, फेरि एउटाभन्दा बढी रोप्न पाइँदैन भनेर त्यो ठान्नुपर्ने अवस्था होइन, कम्तीमा एउटा हामी हरेकले रोप्छौँ भन्ने कुरा। आज कम्तीमा हामी 1 लाख बिरुवा रोप्छौँ कम्तीमा, र वर्षभरिमा धेरै करोड बिरुवा रोप्ने हाम्रो योजना हो। हामी वातावरणप्रति सजग छौँ। हाम्रो देश प्रकृतिले नै हरियालीयुक्त देश हो। आम्दानीको स्रोत हुने यस्तो फलफुल हाम्रो निकासीको एउटा कृषि उपजबाट निकासी गर्दा फलफुल एउटा विशेष आइटम हुन सक्छ। थुप्रै देशहरूमा आँप हुँदैन, लिची हुँदैन, थुप्रै देशहरूमा फलफुल हुँदैन, थुप्रै देशहरूमा त रुख बिरुवा नै हुँदैन। त्यस्ता देशहरूमा निर्यात गर्न सक्छौँ हामी। र हाम्रो आफ्नै स्वास्थ्यका लागि, हाम्रो आफ्नै खानपिनमा सन्तुलित आहार भन्छौँ त्यसका लागि, हाम्रा बालबालिकाहरूको मेलन्युट्रिसन हटाउनका लागि, हाम्रो भोजनमा फलफुललाई अनिवार्य, सब्जी र फलफुल अनिवार्य भोजनको अङ्ग बनाउनका लागि यो जरुरी छ। त्यसकारण हामी फलफुलमय देश बनाऊँ, हरियालीमय देश बनाऊँ। त्यसकारण हरियाली पूर्ण नेपाल, फलफुलमय नेपाल, हरियालीमय नेपाल, यो बाटो हाम्रो हुन्छ। यस दिशामा सचेत ढङ्गले योगदान गर्न म सम्पूर्ण राष्ट्रसेवकहरू, विद्वान मित्रहरू, विभिन्न ढङ्गले योगदान पुर्याइरहेका सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, कलिला भाइ बहिनीहरू र सहर बजार वा गाउँघर जहाँसुकै बसेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, वन जोगाउँ, वन बढाउँ, फलफुल लगाउँ, हरियाली बढाउँ, आम्दानी पनि बढाउँ, वातावरण पनि सम्हालौँ। यही उद्देश्यका साथ हामी आज यहाँ वृक्षारोपणको कार्यक्रम प्रारम्भ गर्दैछौँ।